हेलो नमस्कार ट्रान्सलेट फेब्रो हजुरलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ मैले यहाँ शेर्पाटार एरियामा तपाईँले देख्नुहुँदैछ गोरु जोतेको। अनि मैले तपाईँलाई आज यहाँ भ्लगमा ल्याएको छु भने चाहिँ हामीले यहाँ गोरु जोत्छ ओर्छ, यहाँ गोरु यहाँ सकेर चाहिँ बादमा चाहिँ उता लाने हो गोरु चाहिँ मेरो घरतिर। अब 2-3 दिनमा चाहिँ यहाँ एरियामा सकेर चाहिँ मेरो घरमा लाने हो। हाम्रो चाहिँ यहाँ बस्ती एरियामा चाहिँ यस्तो हुन्छ, भिलेज लाइफमा चाहिँ यहाँ गोरु जोत्दैछ, तपाईँलाई देखाउनु गइरहेको छु। आउनु शेर्पा भ्लगमा। अनि यो आलु चाहिँ अब एकछिनमा चाहिँ खन्नु स्टार्ट हुन्छ। अहिले तपाईँको 10 बज्यो। अब चाहिँ यो आलु अस्ति मैले तपाईँलाई देखाएको थिएँ, अब भटाभट खन्नु सुरु हुन्छ। अनि यहाँ चाहिँ गोरु जोत्दैछ हाम्रो भाइले गोरु जोत्दैछ। यो गोरु चाहिँ तपाईँको चेक्रा बस्तीबाट ल्याएको। यहाँ चाहिँ अहिले गोरु पाउनु साह्रो पर्छ। हलको चाहिँ तपाईँहरूलाई भन्नुपर्छ 1200 लिँदो रहेछ। अनि हेर्नुहोस् है यहाँ यो चाहिँ हाम्रो शेर्पा टार भनेर चिनिने नाम तपाईँलाई अस्ति भ्लगमा पनि ल्याएको थिएँ भने चाहिँ। अनि अब केही क्षणमा आलु पनि खन्नु स्टार्ट हुन्छ। अर्डर पनि आइसकेको छ मलाई 2 क्विन्टल जस्तो, मैले यहाँ भाइलाई भने पनि। अनि अब भोलि चाहिँ सोमबारको दिन चाहिँ आलु भटाभट अहिले भएर चाहिँ लगेर चाहिँ भोलि चाहिँ भटाभट पठाइदिनुपर्छ। अन्त मेरो भ्लग हेरेर गाउँको कतिजनाले पनि अर्डर गरेको रहेछ भाइकोमा आलु। आलु चाहिँ 30 रुपियाँ किलो, 30 रुपियाँ किलो। अनि यहाँ अब यहाँ सक्नु आँट्यो, यहाँ जोतेर चाहिँ अब पल्लो गाउँ लान्छ। त्यहाँबाट चाहिँ बादमा चाहिँ 3-4 दिन बादमा चाहिँ मेरो घर परिसरमा चाहिँ भाइले लान्छ। यो हाम्रो चाहिँ यसरी बस्तीमा चाहिँ यस्तो हुन्छ भिलेज लाइफमा चाहिँ। हेर्नुहोस् चेक्रा बस्तीबाट ल्याएको गोरु चाहिँ अब यहाँ अहिले हलको चाहिँ तपाईँको 1200 पर्छ। हेर्नुहोस् अहिले पानी आएकोले गर्दा धेरै राम्रो भएको छ, अलिक कमलो भइरहेछ जमिन। नभए चाहिँ पानी नआउँदाखेरि चाहिँ अलिक असुविधा हुन्थ्यो गोरुलाई पनि अन्त हलीलाई पनि। ए हेर्नुहोस् है भिलेज लाइफमा चाहिँ यसरी जोत्नुपर्छ। अब चाहिँ यहाँ टमाटरको खेतीहरू अनि अदुवाको खेतीहरू अब स्टार्ट हुन आँट्यो हजुरहरूलाई भन्नुपर्दा। ए अब गोरुलाई कराउँदैछ हाम्रो यहाँ भाइले, फेरि हलीले भन्यो भने खालि जोत्छ, ए सक्छ, हामीले त सक्दैन जोत्नु। ए हेर्नुहोस् गोरु पनि तगडा छ, बबाल छ हेर्नुहोस्। ए थाक्यो मलाई अब यत्रो जोतेर पनि अब पल्लोपट्टि जोतेर 3-4 दिनमा चाहिँ हाम्रो घर परिसरमा ल्याएर आउने भएको छ भाइले। अनि एक दिन जोतेको चाहिँ 1200 रुपियाँ। खानापिना हलीलाई टन्न, फेरि चिया पानी खाँदैन हलीले, फेरि त्यस्तो छ फेरि हो। ए हो भनेपछि टक्कै रोकिन्छ, देख्नुभयो। यो गोरुको नाम चाहिँ तपाईँको यताको रहेछ तारे, यताको रहेछ भाइ रहेछ। हेर्नुहोस् अनि तारे र भाइ रहेछ, गोरुको नाम खतरा हो फेरि हो। मालिक देख्नुभयो होला यहाँ। अब मालिक पनि सानै भनेर भन्छ हो, सानो अब हो फेरि। हेर्नुहोस् ऊ भाइ र तारे र भाइ त खोइ ऊ बदमास गरेको गरेको छ अब सक्ने बेलामा। अब चाहिँ 2-3 सियोमा त सक्ने रहेछ। हेर्नुहोस् है तारे र भाइ अरे, भाइ चाहिँ अलिकति लुते लुते भएको जस्तो रहेछ, तारे चाहिँ खतरा रहेछ, पल्लोपट्टि तारे अरे। हेर्नुहोस् है ए अब सक्नु आँट्यो। ल हलीले जो भन्यो हली भने चाहिँ गोरु चलाउने, उसकै कुरा सुन्छ गोरुले, हो भन्दा चाहिँ रोकिने, चल भन्दा जानुपर्ने हो। हेर्नुहोस् अब घुमायो हलीले फेरि होलो, अब सक्नु आँट्यो यो सियो। हजुर यहाँ देख्नुभएको यो सेपेटार एरिया, यो आलु चाहिँ अब केही क्षणमा खन्नेवाला भएको छ। अनि हजुरलाई भन्नुपर्दा चाहिँ आलुको अर्डर आइसक्यो, 2 क्विन्टल चाहिँ मलाई भनिसक्यो, मैले सबै मालिकलाई पनि भनिसकेँ। भने चाहिँ यो चाहिँ शेर्पा होमस्टे देख्नु भएको छ हजुरहरूले। अनि यहाँ पल्लोपट्टि शेर्पा एरिया पर्छ, यो एरिया नै बोल्छ। अनि यहाँ ऊ गोरु लानु लागि चाहिँ ऊ जो जोहरू दुईजना बसिरहेछ, पल्लोपट्टि गाउँमा लाने हो, तामाङ गाउँमा, त्यो भएर बसिरहेछ। म आज घर लैजाउँ गोरु भनेको दिएन, फेरि उनीहरूले लाने अरे हो। त्यो भएर पालो पिलो उनीहरूकोमा 2-3 दिन 2 दिन जोतेर चाहिँ अन्त मेरो घर परिसरमा चाहिँ लाने। अनि जसले हौलो र जुवा लान्छ उसकोमा अगाडि छिटो हुन्छ। त्यो यसरी पर्खिनुपर्छ गोरुको लागि चाहिँ। हेर्नुहोस् है साथीहरू, अहिले खेतालाहरू पाउँदैन, अन्त यस्तो छ है। ल अब चाहिँ जोतिसक्यो, दुईजनाले गोरु उता लान्छ। अब होलो जुवाहरू लगेपछि चाहिँ त्यहाँबाट चाहिँ मेरो टर्न चाहिँ बादमा हो लाने चाहिँ 2-3 दिन बादमा। आजलाई चाहिँ सकेर अब पल्लो गाउँ लाँदैछ गोरु चाहिँ हजुरहरूलाई भन्नु पर्दाखेरि। अनि हवस् त साथी, आज शेर्पा भ्लगमा जो मैले शेर्पा गाउँमा यहाँ शेर्पा टारमा मेरो गाउँमा गोरु जोतेको तपाईँलाई देखाएँ भने चाहिँ अब चाहिँ खेतीबारीको सुरु हुन्छ। यहाँ चाहिँ टमाटर खोर्सानी अदुवाहरूको। अनि यो आलु पनि अब खन्नु अब एकछिनमा स्टार्ट हुन्छ। अहिले करिब 10 बजे भने चाहिँ बादमा तपाईँहरूलाई फेरि नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। मेरो घर परिसरमा पनि गोरु लाने, त्यो भएर चाहिँ अब 2-3 दिन बादमा चाहिँ यहाँ पल्लो गाउँमा लगेर चाहिँ त्यहाँ गाउँमा लाने। अनि चेक्रा बस्तीबाट ल्याएको गोरु चाहिँ अनि मैले सबै यो हलीसँग मालिकसँग मिलाएँ, अनि बादमा लाने हो। आजको भिडियो यति नै, फेरि नेक्स्ट भिडियोमा मिल्नेछु। बाई बाई हजुरहरू।